जिल्ला प्रशासन कार्यालयको नागरिकतामा हुनुपर्ने कागजातहरू नदेखिएको हैन, त्यो कागजात नलेखिन कसरी प्रतिलिपि बनाइदियो। रविजीले पनि भेट हुँदा खुलेर प्रशंसा गरेको सुन्छौँ हामी हैन, र स्वयं ऋषिजीले पनि प्रशंसा गरेको सुनिन्छ हैन। त्यस कारणले यति उहाँले त्यो बोलेको कुरालाई चाहिँ यति अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। मदन कृष्ण श्रेष्ठ हरिवंशको एउटा ठुलो then छ हैन, र उहाँले यहाँको विकृति विसङ्गतिको विरुद्धमा उहाँको आवाज बुलन्द छ। त्यसैले यसलाई गलत रूपमा बुझेर गलत रूपमा कसैले प्रयोग गर्न खोजियो भने यो चाहिँ राम्रो उहाँहरूप्रतिको न्याय गरिँदैन होइन। 50,000 रुपियाँ पर बिघामा किन्नु भयो अरे होइन, खोइ कुन युगमा किन्नुभयो? उहाँकी आमा प्रतिभा राणा हो, त्यसको उहाँको पनि सासू हजुर, उहाँको हजुरआमाको पालाको कुरा गर्नुभयो भने त मलाई थाहा छैन होइन। अब 50,000को जग्गा कहाँ किन्नुभयो होइन, अब यो अनुमानको खेती त्यसैले पनि हुनसक्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसै यतिखेर 600 भन्दा बढी व्यक्तिहरूलाई सोधपुछ गरिसकेको र
दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष सागर थापा हामी माझ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
सबैलाई नमस्कार।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब प्रश्न अब सिधा सिधै गरौँ। जसरी कान्तिपुरका अध्यक्ष कैलास सिरोहियालाई आज तेस्रो पटक म्याद थप्नको लागि एम्बुलेन्समा हालेर अदालतमा लगियो अरे, प्रहरीको जुन त्यो गाडी हुन्छ त्यसमा चाहिँ कैलास सिरोहिया नअटाएका हुन् या के हुनसक्छ सर?
होइन, अब तपाईँको प्रश्न नै गम्भीर छ होइन। उनी केही दिन यतादेखि अस्पतालमा भर्ना रहेको भन्ने कुरा आएको छ होइन। त्यसैले उनको स्वास्थ्यको प्रतिकूलताको कारणले होला अब एम्बुलेन्समा गए होइन। अब त्यो एम्बुलेन्समा जाने कुरा चाहिँ यो डक्टरसँग सम्बन्धित विषय पर्यो होइन। अब त्यो त्यतै हो, अरू त विषयलाई विषयमा के बोल्नु अरू।
ओके, तपाईँले भन्दै गर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि भिआइपी व्यक्तिहरू पक्राउ परे पनि अरू कैदीहरूको जस्तै व्यवहार अथवा सामान्य अब सरकारी अस्पतालमा चाहिँ उनीहरूको उपचार हुनुपर्छ भनेर उनले ठोकुवा गरेका थिए, तर आज त्यो कुरा चाहिँ सफल हुन सकेन नि त होइन?
होइन, सबै कुरा सबैमा लागु हुँदैन होइन। उनलाई पनि त्यो शालिग्रामको जुन हत्याकाण्डमा उनलाई जसरी आरोप लाग्यो, त्यो उनले सुसाइडको बेलामा उनले जब त्यो उनले चाहिँ चितवन उनलाई यहाँ न्युज 24को न्युज डेस्कबाट उनलाई पक्राउ गरेर जब चितवन लगियो, चितवन लगिने क्रममा चाहिँ उनले चाहिँ भने रे त्यहाँ भन्दाखेरि चाहिँ मलाई चाहिँ म सामान्य अरू बन्दीसँगै बस्छु भनेर उनले चाहिँ 11 दिन चाहिँ अन्य बन्दीसँग बिताएको कुराहरू पनि छ।
पक्कै पनि।
अब तथापि यो कुरा चाहिँ के हो भने उहाँले बन्दीसँग बिताउनु भएको कुराले त एउटा आफ्नो ठाउँमा रहला होइन। अब गृहमन्त्रीज्यूले भनेका कुरा सबै लागू हुन्छन् कि हुँदैनन् भन्दा अब गृहमन्त्रीज्यूले भनेका कुरा चाहिँ कतिपय अवस्थामा डाक्टरले उहाँलाई त्यो परिस्थिति बनेर हो कि त्यसले कारणले गृहमन्त्री रवि लामिछानेलाई दोष दिनुपर्ने उपयुक्त चाहिँ नहोला।
ओके, तपाईँले भन्दै गर्दाखेरि आज मात्रै गृहमन्त्री रवि लामिछानेलाई पदमुक्तिको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ, त्यसको पेशी चाहिँ बुधबार मात्रै हुँदैछ। जसरी अनुपम भट्टराईले रवि लामिछाने विरुद्ध चाहिँ आज मुद्दा दर्ता गरेका हुन्, अब चाहिँ के हुन्छ सर? रवि लामिछानेको पद खुस्किने सम्भावना कतिको छ त?
होइन, उहाँलाई मैले थाहा पाएँ उहाँको पहिलो रिट त पहिलो एकपटक चाहिँ दरपिट भएको थियो होइन। दरपिट भएपछि उहाँले चाहिँ त्यहीँ अदालतमा मुद्दा दायर गरेपछि अदालतले उहाँको रिट दर्ता गर्नको लागि त्यहाँका मान्य न्यायाधीशले आदेश जारी गर्नुभएको अवस्थापछि आज रिट दर्ता जुन हुन गयो, अनुपमजीले जुन दर्ता गर्नुभएको छ अधिवक्ताले, त्यो दर्ता गरेपछि अब कुरो के आयो भन्दाखेरि दोहोरो पासपोर्टका कुराहरू आउन थाले होइन।
पक्कै पनि
अब समस्या पक्कै पनि एउटा गम्भीर समस्या हो होइन। यो सङ्गीन आरोप पनि हो हेर्नुहोस्, किनभने अब यहाँ आज नागरिकताको कुराले होइन अलिकति डकुमेन्टका कुराहरू नमिलेको कुरामा कान्तिपुर दैनिकका कैलास सिरोहियाजी चाहिँ आज हिरासतमा हुनुहुन्छ होइन।
हिरासतमा छन्।
भनेपछि अब देशको गृहमन्त्री होइन, देशको गृहमन्त्रीज्यूले चाहिँ उहाँलाई पासपोर्ट जस्तो सङ्गीन कुराले मुद्दा दायर भइसकेको कुराले अब त्यो अदालतको क्षेत्राधिकारभित्र प्रवेश भयो, अदालतले के गर्ला कस्तो आदेश आउला भनेर मैले अनुमान गर्नुभन्दा पनि यदि यो मुद्दामा उहाँलाई दोषी साबित गर्यो भने पक्कै पनि उहाँको पदमुक्त हुनुहुन्छ र उहाँको
ओके, दोषी ठहर नहुँदै अथवा अनुसन्धानको पाटोमा पनि हुनसक्छ। अनुसन्धान यदि हुँदै गर्दाखेरि त्यसबाट चाहिँ पदमुक्त हुने सम्भावना देखिन्छ या देखिँदैन?
त्यस्तो अवस्था हुँदैन। अदालतमा परेको बेलामा त्यो सम्भावना हुँदैन होइन। अदालतको चाहिँ अब आदेश जारी भइसकेको अवस्थामा उहाँलाई चाहिँ त्यो अवस्थामा मात्र हो। अदालतले भन्दैमा हुने भएको काठमाडौँ जिल्ला अदालतले हिजै मात्र एउटा मुद्दाको फैसला आएको छ जुन अदालतको मानहानि भयो भनेर बुढानीलकण्ठ नगरपालिकाका मेयर र वडा अध्यक्ष दुईजनाका नाममा पक्राउ पुर्जी र 1 महिना कैद सजायको आदेश भएको छ।
मेयर एक महिना कैद सजाय।
र त्यहाँ फेरि के भनिएको छ भन्दा 60 दिनभित्र उनीहरूले गरेको गल्ती सच्चाइयो भने यो सजाय नगर्नु भनेर पनि आदेश भएको छ। त्यसैले गर्दाखेरि अब त्यस्तो कस्तो आदेश आउँछ
यदि रवि लामिछानेको केसमा पनि यो हुने सङ्केत हो?
हुनसक्छ, किनभने अब त्यो न्यायमूर्तिले गर्ने फैसला मैले अहिले पूर्वानुमान गरेँ भने त्यो न्यायप्रतिको मेरो अविश्वास हुन्छ। अनि सामान्यतया कानुनको परिभाषामा पनि अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयहरू बहसको विषय बन्न सक्दैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी कान्तिपुरका अध्यक्ष कैलास सिरोहिया र रवि लामिछाने बीच एक किसिमको भनौँ न यति बेला चाहिँ मुठभेडको अवस्था छ, दोहोरो भिडन्त चलिरहेको छ। कतिपय व्यक्तिहरू कान्तिपुरको पक्षमा छन् भने कतिपय व्यक्तिहरू रवि लामिछानेको पक्षमा छन्। तर यो पक्ष विपक्षले गर्दाखेरि चाहिँ नोक्सान चाहिँ कसलाई भइरहेछ त?
किन मूलत के हो भने नेपालको मुलुकी ऐनको अपराध संहिता अनुसार नागरिकता लिने क्रममा केही त्रुटि भएको छ होइन, र धनुषा प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गरेर धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उहाँलाई पक्राउ गरिएको अवस्था हो। अब विद्यमान कानुनले चाहिँ कानुनको परिभाषामा चाहिँ के भने अब हाम्रो देशमा चाहिँ कानुन आफ्नो ढङ्गले पनि हुन्छ, व्याख्या हुन्छ होइन। अब कृष्णबहादुर महराको हातमा हातकडी लाग्दैन होइन, तर सन्दीप लामिछाने र पल शाहलाई चाहिँ लगाइन्छ क्या। अब उनीहरू कलाकार र खेलाडी भएकै आधारमा हुनसक्छ, त्यसैले गर्दा त्यस्तो परिस्थिति होला। तर अदालतको नजरमा को चाहिँ निर्दोष भन्ने कुरो नहोला, किनकि त्यो अवस्था अदालत चाहिँ एउटा निष्पक्ष छ भन्ने उदाहरण चाहिँ भर्खरै मात्र आफ्नै श्रीमतीलाई चाहिँ बलात्कार गरेको अभियोगमा बालवाला न्यायाधीशलाई पक्राउको आदेश भएको छ र पक्राउ परिसक्नु भएको छ भन्ने आज मैले सुनेको छु। त्यसैले गर्दा अब कैलास सूर्यको हकमा अपराध उहाँले गर्नुभएको हो भने अब गर्नुभयो गर्नु भएन त त्यो अदालतले क्षेत्राधिकारभित्र प्रवेश भएको छ, पक्कै अदालतले निर्णय दिएला। अब अर्को कुरा चाहिँ उहाँले गरेको कुराहरूमा आउँदाखेरि चाहिँ अब रवि लामिछानेले कतै चाहिँ एक किसिमको मैले चाहिँ यसको प्रतिशोधको भावले लिनुभयो कि भन्ने कुरा यहाँको हो भने पनि यदि हो भने पक्कै रवि लामिछानेलाई भोलि यसले घाटा गर्छ होइन। अब अहिले अब फेरि उहाँलाई अनुपम भट्टराईले सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि चाहिँ अब त्यही प्रकृतिको अवस्था, कतै नागरिकता कतै पासपोर्ट भएको हुनाले नेपाली जनता हामी जस्ता जनताहरूलाई चाहिँ अन्यलमा छौँ हामी होइन। त्यस कारणले गर्दाखेरि अब त्यस कारणले उहाँलाई चाहिँ अब अदालतको क्षेत्राधिकार भएको हुनाले लामो समय हुन्छ कि अदालतमा चाहिँ अलिक समय लाग्छ, तर पक्कै न्याय निरूपण हुन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी कैलाशजीलाई चाहिँ नागरिकता प्रकरणमा चाहिँ मुछिएर अहिले अनुसन्धानको पाटोमा उनी छन्, अब त्योभन्दा अगाडि ओडाको सिफारिस अथवा सिडिओ त्यो बेलाका गृहमन्त्री को को थिए तिनीहरू पनि यो अनुसन्धानको पाटोमा आइसके पछाडि तिनीहरू जोडिन्छन् या जोडिँदैनन् होला?
जोडिनुपर्छ, किनभने प्रहरीले अभियोजन पत्रमा अन्त्यमा के भनिएको छ भने चाहिँ उसको जिल्ला प्रशासन कार्यालयको नागरिकतामा हुनुपर्ने कागजातहरू नदेखिएको होइन, त्यो कागजात नलेखिकन कसरी प्रतिलिपि बनाइदियो होइन। अर्को कुरा के छ भन्दाखेरि जन्ममिति चाहिँ फरक उल्लेख भएको, कोष्टामा भएको चाहिँ एउटा अगाडि चाहिँ वर्ष मात्र उल्लेख भएको, पछाडि कष्टमा चाहिँ जन्ममिति भएको भन्ने कुरो पनि अभियोजन पत्रमा देखिन्छ।
पक्कै पनि।
यदि त्यो अभियोजन पत्रमा त्यो भनिएको हो भने, त्यो अभियोजन पत्रले त्यो भनिएको हो भने त्यो चिज नहेरिकन कसरी उहाँलाई प्रतिलिपि दियो, त्यो पनि एउटा कमजोरी होला। अर्को कुरा चाहिँ ढड्डामा चाहिँ उहाँको फोटो नदेखिएको भन्ने कुरा आएको छ, यदि फोटो नदेखिकन उहाँलाई कसरी दियो, यो पनि गल्ती होला। त्यस कारणले यस्ता अभियोजनहरूको विषय चाहिँ अब अदालत समक्ष चाहिँ सरकारी वकिलले कसरी प्रस्तुत गर्नु होला होइन। त्यसैले गर्दाखेरि यो विषय पनि अनुसन्धानको बाटो आउला।
ओके, तपाईँले भन्दाखेरि यो रवि लामिछाने र कैलाशजीको यो घटना अथवा रिस भनौँ अथवा यो के हो यथार्थ अब पछि थाहा होला। जसरी अहिले पछिल्लो समय वरिष्ठ पत्रकार ऋषि धमला पनि कान्तिपुरको एकदमै पक्षमा बोलिरहेका छन्। हामीले ल्याएको गणतन्त्र, हामी प्रेस स्वतन्त्रतामाथि यति बेला चाहिँ रवि लामिछानेले गम्भीर खालको अट्याक गर्नुभयो भनिरहेका छन्। खास रवि लामिछानेसँग चाहिँ ऋषिजीको के त्यस्तो दुश्मनी हुनसक्छ या सक्दैन?
अब ऋषिजीले के बोल्नुभयो भनेर म त्यता कुदेँ भने रमाइलो हुँदैन होइन। मैले गृहमन्त्रीकै एकचोटि कहिले देखाएको थिएँ, के भएन भने के सर्कस के चल्दैन भन्नुभएको थियो पनि होला होइन।
पक्कै
त्यस कारणले त्यो चिजलाई पनि मैले भान लिएर उहाँको बारेमा मैले टिका टिप्पणी गरेर हिँड्ने त्यो अवस्था राम्रो पनि नहोला होइन। अब के उहाँले ऋषिजीलाई के लायो होइन, ऋषिजीको पनि लुत्तै एक दिनमै आएको थियो क्यारे, के के कुरा बजारमा चलेको थियो, एकै रातमा मिलेछ होइन।
पक्कै पनि अडियो काण्ड आयो।
उहाँको नजिक भएको कसले एकजना मैले यसो देखाएको थिएँ, उहाँले इन्टरभ्यूमा बोल्नु पनि भएको थियो होइन, मकार लर्को आइरहेछ उहाँको गुनासो लिएर भनेर उहाँले भिडियोमा बोलिरहेको पनि देखाएको थिएँ होइन।
पक्कै पनि पक्कै पक्कै पनि
अब उहाँहरूको आउने र जाने खण्डन हुने भइरहन्छ। अब त्यो भिडियो फेरि उहाँहरूको विषयमा आएका भिडियोहरू करकापमै बन्दो रहेछ होइन। त्यस कारणले अब यो विषयमा थप कुरा गरेर मलाई त्यतातिर त्यति जानु पनि ठिक लाग्दैन होइन। अब रह्यो ऋषि धमलाले रविजीलाई के भन्दा, अब रविजीले पनि भेट हुँदा खुलेर प्रशंसा गरेको सुन्छौँ हामी होइन, र स्वयं ऋषिजीले पनि प्रशंसा गरेको सुनिन्छ होइन।
पक्कै पनि।
अब म यो अलिकति म यता नाट्य क्षेत्रबाट अलिक टाढा भएको हुनाले यो विषय मेरोतिर रहेन।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब रविजी र कान्तिपुरकै यो कुरा गरिरहँदाखेरि वरिष्ठ कलाकारहरू मदन कृष्ण र हरिवंश आचार्य यति बेला चाहिँ उहाँले सामाजिक सञ्जाल मार्फत फेरि माफी माग्नुभएको छ। खास यो जानी जानी या अन्जानमा चाहिँ त्यो विगतमा जुन कान्तिपुरको पक्ष लिएर बोलिरहेका थिए त्यो जानी जानी भएको गल्ती हो या अन्जानमा भएको हुनसक्छ?
होइन, मान्छेमा एउटा बुढेली लागेपछि हरेक चिजको एउटा समय हुन्छ। यतिखेर
कतै कान्तिपुरले त्यस्तो बोल्नलाई दबाब पो दिएको थियो कि पनि भन्ने हुन्छ।
होइन, त्यस्तो भन्दा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको स्वास्थ्य स्थिति यहाँले हेर्नु भएको छ।
पक्कै पनि।
भर्खरै मात्र उहाँको जन्मदिन मनाइएको छ होइन। र त्यो अवस्थामा उहाँको जन्मदिन हेर्दा हेर्नुहोस्, एउटा भनाइ छ, 65 वर्ष काटेपछि त्यो मान्छे बालकको रूपमा फर्कन्छ क्या। उसले सानो कुराले खुसी हुन्छ होइन। एउटा केही चिज यसो लिएर गयो भने ओ मेरो छोरा नाति पनाति भनेर च्याप्ने हुन्छ।
पक्कै पनि।
कतिपय कुरा चाहिँ उहाँले मैले यो बोल्दा यस्तो हुन्छ, कान्तिपुर भनेको एउटा पपुलर मिडिया भनेर त्यो हिसाबले उहाँको मानसपटमा बसिरहेको पनि हुनसक्छ होइन। त्यस कारणले यति उहाँले त्यो बोलेको कुरालाई चाहिँ यति अतिरञ्जित गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। किनकि यो देशको परिवर्तनका हरेक को यो राजनीतिक परिवर्तनमा मदन कृष्ण श्रेष्ठ हरिवंशको एउटा ठुलो then छ होइन। र उहाँले यहाँको विकृति विसङ्गतिको विरुद्धमा उहाँको आवाज बुलन्द छ। त्यसैले यसलाई गलत रूपमा बुझेर गलत रूपमा कसैले प्रयोग गर्न खोजियो भने यो चाहिँ राम्रो उहाँहरूप्रतिको न्याय गरिँदैन होइन। किनभने बुढेसकाल लागेपछि कतिपय कुराहरू उहाँले भन्नुभयो होला अथवा के भयो होला होइन। अब यो कुरा अहिले उहाँले सोसियल मिडियामै हामीले नभन्नुपर्ने रहेछ भनेपछि सक्यो, बिल्ड सक्यो, अब किन कोट्याउने क्या?
ओके, तपाईँले भन्दाखेरि अब अहिलेका गृहमन्त्री रवि लामिछानेको पद चाहिँ अब कतिको धरापमा छ त?
ए धरा त सम्मानित क्षेत्राधिकारभित्र प्रवेश भइसकेको छ। यसभन्दा अगाडि पनि उहाँको नागरिकता प्रकरणमा मुद्दा पर्दा सम्मानित सर्वोच्च अदालतको आदेशले उहाँ केही समय अनागरिक पनि हुनुभएको नि, कहाँको नागरिक उहाँ? नेपालको पनि होइन, अमेरिकाको पनि, त्यो पनि अवस्था भएको थियो। गृहमन्त्रीबाट उहाँ पदच्युत हुनुभएको थियो। अब यसपालि पासपोर्टमा उहाँलाई दोषी ठहर भयो भने निश्चय नै उहाँको पद जान्छ।
ओके, यो सँगसँगै अर्को घटनातिर पनि जाउँ, अर्को काण्ड। जसरी टिकापुरमा यति बेला आरजु राणा जो शेरबहादुर देउबाकी पत्नी टिकापुर जग्गा प्रकरणमा यति बेला नाम मुछिसके पछाडि सिआइबीको टोली चाहिँ यति बेला अनुसन्धानको लागि त्यहाँ पुगेको छ, छानबिनको लागि। अब त्यो जग्गा प्रकरणमा चाहिँ के हुनसक्छ?
एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। यो चाहिँ टिकापुर विकास समितिको जग्गा होइन, त्यो 30 बिघा जग्गा अर्थात् झन्डै झन्डै 600 कट्ठा जमिनको कुरो छ त्यहाँनिर।
पक्कै पनि
त्यो जग्गा चाहिँ उहाँले, अब मलाई त विश्वास छैन होइन, उहाँले भन्नुभएको छ 50,000 रुपियाँ पर बिघामा किन्नु भयो अरे होइन।
50,000मा।
खोइ कुन युगमा किन्नुभयो? उहाँकी आमा प्रतिभा राणा हो, त्यसको उहाँको पनि सासू हजुर, उहाँको हजुरआमाको पालाको कुरा गर्नुभयो त मलाई थाहा छैन होइन। यतिखेर एक धुर जग्गा पनि 4-5 लाखमा टिकापुरमा पाइँदैन। टिकापुर भन्ने ठाउँ चाहिँ के हो भन्दा स्वर्गीय राजा महेन्द्रले सबैभन्दा बढी सबभन्दा सुरुमा बस्ती बसाल्नु भएको, सबभन्दा मन परेको ठाउँ भनेको टिकापुर हो क्या। त्यसैले उहाँले अब 50,000को जग्गा कहाँ किन्नुभयो होइन, अब यो अनुमानको खेती त्यसैले पनि हुनसक्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसै यतिखेर 600 भन्दा बढी व्यक्तिहरूलाई सोधपुछ गरिसकेको र अन्तिम चरणमा पुगेको भन्ने सुनेको छु। अब दोषी हुनुभयो भने पक्कै नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी धर्मपत्नी पक्कै तानिनुहुन्छ। किनकि नेपाली काङ्ग्रेसका सर्वोच्च नेता जो 46 सालका कमान्डर गणेशमानकी पुत्री रिता सिंह वैद्य चाहिँ बालमन्दिर काण्डमा जसरी काठमाडौँमा तानिँदै हुनुहुन्छ, सिआइबीले पक्राउ पुर्जी जारी गर्छ, त्यसरी उहाँ पनि पक्राउ पुर्जी नजिक हुनुहोला, पक्राउ पर्नुहोला। अब त्यो चाहिँ अदालतले पक्राउ पुर्जी जारी भएपछि मात्र भन्न सकिन्छ।
ओके, जसरी रेशम चौधरीको र आरजुको नाम चाहिँ त्यो जग्गा प्रकरणमा चाहिँ मुछिएको छ विशेष गरेर।
ए घरभित्रै हेर्नुहोस्, चिरा परेपछि गाह्रो हुन्छ क्या होइन।
यदि
घरभित्रै चिरा पर्यो, अब यो पद रहेछ क्या सबभन्दा मन पराएर बिहा गरेकी श्रीमती होइन, एकदमै जेठीलाई यसो पन्छाएर आफूलाई मन परेको मनको श्रीमती बिहा गर्नुभएको थियो।
ओके बहिनी,
अब रेशम चौधरीजीले अहिले भनिरहनु भएको छ, बेला बखत त लाग्छ म मरौँ मरौँ जस्तो पनि लाग्यो होइन भन्नुभएको छ।
पक्कै बहिनी,
जेल समय पनि व्यतीत गरेर आउनुभयो, टिकापुरै घटनाको विषय होला सायद उहाँ बस्नुभयो। एउटा नाबालकको हत्यादेखि लिएर आएर उहाँले तत्कालीन एसएसपीको हत्याकाण्डसम्म उहाँ मुछिनुभयो। अब ती रेशम चौधरी जसले काठमाडौँमा सगरमाथा एफएम चलाउँदै, टिकापुरमा रेडियो चलाउँदै, उहाँ कि अहिले पूर्व मन्त्री भूमि सुधार मन्त्री होइन सँगको उहाँको जुन वैवाहिक सम्बन्ध थियो होइन, मलाई त लाग्छ म एउटा धार्मिक अभियानकर्मी पनि भएको हुनाले यतिखेर एकजना गुरुको सम्झना आउँछ क्या होइन।
पक्कै बहिनी।
घर व्यवहार मिलाउन नसकेर श्रीमती पत्नी त्यागे भने जस्तै उहाँको पनि त्यो दिन आएको हो कि होइन, रुवावासी मच्किरहेछ। अब यो पदको लोपुता।